कमेन्ट गरे भनेर चाहिँ एकदम रिसाउँदिनँ, म चाहिँ धन्यवाद दिन्छु। किन भन्दा जसले काम गरेको छ त्यसैको कमेन्ट आउने हो, त्यो हिसाबले पनि म धन्यवाद दिन चाहन्छु। अर्को पत्रकार महासङ्घको सचिवज्यूले भन्नुभयो नि, मैले भन्नु खोजेको कुरा तपाईँले उल्टो बुझ्नुभयो, डाक्टर मित्र परियारजीले पनि त्यसै भन्दै हुनुहुन्थ्यो। मैले भने सबै मानव अधिकार चाहिँ हेर्नुपर्छ, दलित अधिकार जनजाति अधिकार भएर सेग्रिगेसन भयो भने चाहिँ त्यसले झन् उसमा पुग्दैन, टुङ्गोमा पुग्दैन भन्नु खोजेको थिएँ। तपाईँले बुझाइ उल्टो भएछ। यदि मैले बुझाउन नसकेकोमा भए म माफी चाहन्छु। अब मेरो भनाइ चाहिँ त्यो हो, हामीले चाहिँ सेग्रिगेसनमा जानु हुँदैन, सबै अधिकारको लागि एडभोकेट गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा मैले बेलैदेखि भनिरहेको छु, मानवअधिकार आयोगमा अहिलेसम्म दलितको सदस्यता छैन। यो मैले समुदायलाई पनि भने, म आफैले पनि किन भएन, त्यो संवैधानिक परिषदले चाहिँ दलित चाहिँ मानवअधिकार आयोगको सदस्य हुन योग्य देखेन कि होइन, यो कुरा पनि त्यो पार्टिसिपेसनको कुरा अघि संविधान सभाको सभासदजीले उठाउनुभयो, यो विषय हो। त्यसैले त्यो संवेदनशीलतालाई लिएर हामीले काम गर्न सक्छौँ। अब यो आयोग गएको कुरा हामीले प्रेस विज्ञप्तिबाट भन्न सकेनछौँ, त्यो चाहिँ कमजोरी भयो। आयोग त्यहाँ अनुसन्धान गर्न गयो भनेर भन्न सके भए एकैचोटि समुदायमा यो मेसेज पुग्ने रहेछ, त्यो चाहिँ गरिएनौँ। तर फेरि हामी त्यसै चाहिँ बसिया छैन है, कतिपय कुराहरू कहिलेकाहीँ नभनिकन जानुपर्ने नै हुँदो रहेछ कि दबावका कुरा, प्रभावका कुरा, त्यो हिसाबले पनि होला। यो यहाँले दिएको सुझावलाई मैले चाहिँ आत्मसात गरेर आगामी दिनमा हामी अझै यो विषयलाई कसरी लिएर अगाडि बढ्न सक्छौँ। हाम्रो काम चाहिँ सरकारलाई नै जवाफदेही बन्ने हो, सरकारकोले जे गरे पनि ठिक हो भन्ने चाहिँ होइन है। किन भन्दा त्यही भएर त संविधानमा ओभरसाइट इन्स्टिट्युसनको कुरा गरेको छ। त्यहाँ चाहिँ सरकारले स्रोत साधनको उचित प्रयोग गर्दैन कि, बल बन्दुकको चाहिँ उचित दुरुपयोग गर्छ कि, त्यो हेर भनेर दिया हुनाले त्यसैले त्यो नै हेर्ने हो। त्यसले सरकारलाई के हुन्छ, अर्को प्रतिपक्षी दललाई के हुन्छ, प्रहरीलाई के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने होइन। हामीले हाम्रो म्यान्डेट अनुसारको आफ्नो काम गर्ने हो। धन्यवाद।